नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटिको नौं पूर्ण बैठक विधान संशोधन सम्बन्धी प्रस्ताव सुझावसहित सर्वसम्मतिले पारित गर्दै सम्पन्न भएको छ। असार 11 गते बसेको सचिवालयको बैठकले विधान अधिवेशनको तयारीको सन्दर्भमा राजनीतिक प्रतिवेदन तयार गर्न पार्टी अध्यक्ष केपी शर्मा ओली, विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्न उपाध्यक्ष विष्णुप्रसाद पौडेल, सङ्गठनात्मक प्रस्ताव तयार गर्न महासचिव शङ्कर पोखरेललाई जिम्मेवारी दिएको थियो। साउन 1 गते बसेको सचिवालयको बैठकले पोलिट ब्युरोमा प्रस्ताव प्रस्तुत गर्ने गरी संविधान बनाइदिनु काटेर विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गर्यो र साउन 2 र 3 गते बसेको पोलिट ब्युरोको बैठकले सघन छलफल गरी विधान संशोधन सम्बन्धी प्रस्तावलाई केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने निर्णय गरेको थियो। त्यसकै आधारमा साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटीको बैठकले बृहत्तर छलफल गरी विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेका छ र पार्टीको विधान अनुसार एक महिना अगाडि नै केन्द्रीय कमिटीबाट प्रस्ताव तयार गरी महातत कमिटीमा पठाउने वैधानिक व्यवस्था भएकोले सोही अनुसार व्यवस्था मिलाइएको छ। पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकको अध्यक्षता गर्दै मुलुकको समसामयिक राजनीतिक विकासक्रम, विधान महाधिवेशन लगायतका विषयमा सारगर्भित मन्तव्य राख्नुभएको थियो। यही 82 साउन 5 र 6 गते पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्तावमाथि घनीभूत छलफल भएको थियो। यसअघि साउन 1 गते केन्द्रीय सचिवालय, 2-3 गते पोलिट ब्युरोको बैठकमा विधान संशोधन प्रस्तावमाथि छलफल गरी सुझावसहित केन्द्रीय कमिटीको 9 बैठकमा प्रस्तुत भएको थियो। बैठकमा पोलिट ब्युरो र केन्द्रीय कमिटीका 264 जना सदस्यहरूले आ आफ्ना धारणा र सुझावहरू राख्नुभएको थियो। साथै बैठकमा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल, केन्द्रीय लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल, केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आफ्नो आयोगको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बैठकमा उपाध्यक्ष विष्णु प्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो भने महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक कामका बारेमा जानकारी गराउनु भएको थियो। विधान संशोधन सम्बन्धी प्रस्ताव केन्द्रीय कमिटीका सदस्यहरूले दिएका सुझावहरूलाई समावेश गरी प्रदेश र जिल्ला कमिटीहरूमा थप सुझावका लागि पठाउने निर्णय गरिएको छ। विधान संशोधन सम्बन्धी प्रस्तावमा मुख्य गरी दुई खाले सदस्य र सङ्गठित सदस्यको व्यवस्था, 70 वर्ष उमेर हद र कार्यकारी पदमा दुई कार्यकाल हटाउने व्यवस्था कायम गरिएको छ र यी दुवै विषय नेतृत्व निर्माणसँग सम्बन्धित छन्। पार्टीका जिल्ला कमिटीहरूलाई कार्यकारी रूपमै कायम गर्ने 15 जनाको पदाधिकारी सङ्ख्यालाई स्थायी कमिटी र 251 जनाको केन्द्रीय कमिटी र त्यसको एक तिहाई पोलिट ब्युरोको व्यवस्था गरिएको छ। पदाधिकारीमा न्यूनतम एक महिला अनिवार्य गरिएको छ र महाधिवेशनका लागि आयोजकहरू निर्वाचित हुनु नपर्ने व्यवस्था मिलाइएको छ। बैठकमा आगामी भदौ 20 र 22 गते ललितपुर गोदावरीमा हुने विधान अधिवेशनको तयारी र व्यवस्थापनको सम्बन्धमा जानकारी गराइएको थियो। बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण र पार्टी राजनीतिमा सक्रिय हुने विषयमा ध्याय बमोजिम निर्णय गरेका छ। नेपाली जनताको लामो कष्टपूर्ण र बलिदानी सङ्घर्षका बलमा सयौँ वर्ष पुरानो सामन्ती राजतन्त्रलाई अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। युगान्तकारी परिवर्तन र जनताको सर्वोच्चताको प्रतीकका रूपमा रहेको गणतन्त्रलाई थप प्रतिष्ठित गर्दै संस्थागत, सुदृढ र प्रभावकारी बनाउनु सबै राजनीतिक दल र आम नागरिकको कर्तव्य हो। लोकतान्त्रिक गणतन्त्र एउटा राजनीतिक प्रणाली मात्र होइन, यो आफैमा संस्कृति, मूल्य र आचरण पनि हो। हामीले अवलम्बन गर्ने अभ्यास, अनुकरण गर्ने शैली, स्थापित गर्ने मान्यताहरूले यसलाई समग्र पद्धतिको रूपमा विकास गर्दै लैजानेछ। डेढ दशक अगाडि मात्रै स्थापना गरेको लोकतान्त्रिक गणतन्त्रलाई समग्र प्रणाली र राष्ट्रको जीवनको रूपमा स्थापित गर्न हामीले तदनुरूप सचेतनता र संयमका साथ काम गर्दै जानुपर्छ। नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, पालनाकर्ता, नेपाली सेनाको परमाधिपति जस्ता गुरुतर दायित्व सुम्पिएको छ। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमायुक्त, ऐतिहासिक महत्त्वको छ। राष्ट्रपति संस्थाको यी गरिमामय ओहदालाई ध्यानमा राखेर त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय वा अन्य संस्थागत आबद्धताबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिकामा रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले गरेको छ। संवैधानिक राष्ट्र अध्यक्षको व्यवस्था गरेको हाम्रो लोकतान्त्रिक प्रणाली कार्यकारी प्रमुखका रूपमा राष्ट्रपति रहने मुलुकको प्रबन्ध भन्दा पनि भिन्न रहेको स्पष्ट छ। यस्तो गरिमामय भूमिकामा रहेको राष्ट्र अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धता फर्कने विषय नेपालको संविधानले परिकल्पना गरेको देखिँदैन। यसो गर्दा राष्ट्रपतिले पदीय जिम्मेवारीमा रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्छन्। भविष्यको कुनै आश र त्रासमा रहेर कार्य सम्पादन गरियो भने त्यसको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने स्थिति उत्पन्न हुन जान्छ भन्ने कुरामा हामी सबै सजग बन्नै पर्छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिले यस सन्दर्भमा स्थापना गर्नुभएको दृष्टान्त यहाँनिर स्मरणीय छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न 7 दशकभन्दा बढी समय बलिदानी सङ्घर्षको अग्रमोर्चामा रहेको र नेपालको संविधान निर्माणमा नेतृत्वदायी र निर्णायक भूमिका खेलेको नेकपा एमाले यस प्रणालीलाई रक्षा, विकास र सुदृढ गर्न दृढ सङ्कल्पित छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली राजनीतिमा एकजना सम्मानित नाम हो। हिजो आफ्नो पार्टीको केन्द्रीय नेतृत्वमा र उपाध्यक्षको ओहदामा रहँदा या सम्मानित राष्ट्रपतिको जिम्मेवारीमा रहँदा उहाँले अत्यन्त गरिमामय ढङ्गले ती ओहदाहरूलाई उचित न्याय, उत्कृष्ट कार्य सम्पादन गर्नुभएको छ। नेपालमा लैङ्गिक समानता र समावेशिताको आइकनका रूपमा रहनुभएको र उहाँका यिनै योगदानहरूका कारण गत वर्ष नेपाल कम्युनिस्ट पार्टीको हिरक वर्ष समारोहमा गणतन्त्र गौरवका रूपमा सम्मान गरेको सन्दर्भ यहाँनिर स्मरणीय छ। पार्टी नेताका रूपमा रहँदा होस् या मुलुकको राष्ट्र अध्यक्ष रहँदा त्यसबाट अवकाश प्राप्त गर्दा उहाँ हाम्रा निम्ति सधैँ सम्मानित रहँदै आउनुभएको छ। यिनै पृष्ठभूमि, सन्दर्भ र मान्यतालाई ध्यानमा राखेर केन्द्रीय कमिटीको यो बैठक संवैधानिक राष्ट्रपति, उपराष्ट्रपति जस्ता उच्च संवैधानिक ओहदामा पुगिसकेको व्यक्ति दलीय र राजनीतिमा फर्कने विषय संविधानको मर्म र अनुकूल नहुने र यसले पदमा बहाल रहँदा गरेका कामहरूको संवैधानिकता र निष्पक्षतामाथि प्रश्न उठ्ने, लोकतान्त्रिक मूल्यहरूलाई कमजोर गर्ने र व्यक्ति स्वयंको सम्मानित व्यक्तिलाई विवादित बनाउने मान्यतामा उभिएर यस्तो अभ्यास गर्न नहुने निर्णय गर्दछ भनेर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ।
खास गरी मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडि जनताका छोराछोरीहरू राष्ट्रपति हुने प्रचलन अगाडि आएको छ। त्यस अर्थमा राजनीतिक दलमा काम गरेका शीर्ष व्यक्तित्वहरू राष्ट्रपति हुने र त्यस पछाडिको भूमिका के हुने भन्ने कुरा हाम्रा लागि नयाँ र नौलो अभ्यास नै हो, किनकि त्योभन्दा पहिले हामी गणतन्त्रको युगमा प्रवेश गर्न सकेका थिएनौँ। त्यस अर्थमा हामीले एउटा थिति बसाल्नु पर्दथ्यो। स्वाभाविक रूपमा पूर्व राष्ट्रपति रामवरण यादवका सन्दर्भका बारेमा यो विषयमा छलफल गर्नु परेन, किनकि उहाँले सक्रिय राजनीतिमा आउने भन्ने विषय नै उठेन। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीका सन्दर्भमा यो विषय अगाडि आइसकेपछि स्वाभाविक रूपमा हाम्रो पार्टीले चाहिँ कस्तो प्रकारको थिति बसाल्ने भन्ने कुराका सन्दर्भका बारेमा छलफल गर्नु पर्दथ्यो र एउटा निष्कर्ष निकाल्नु पर्दथ्यो। हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको लोकतान्त्रिक गणतन्त्रको इतिहासमा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको भूमिका अत्यन्त महत्त्वपूर्ण र प्रशंसायोग्य नै छ। पार्टीले त्यसलाई उच्च कदर गरेको छ र उहाँले खेल्नुभएको भूमिकाकै परिप्रेक्ष्यमा हामीले यहाँ चर्चा भइसकेका छ। कम्युनिस्ट पार्टीको स्थापनाको हिरक महोत्सवको अवसरमा गणतन्त्र गौरव सम्मानद्वारा उहाँलाई सम्मानित गर्ने काम पनि गरेका छौँ। अहिले पनि हाम्रा लागि उहाँ आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ र उहाँको त्यो एउटा व्यक्तित्वलाई, पूर्व राष्ट्रपतिका रूपमा रहेको व्यक्तित्वलाई नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने कुरामा, सबल बनाउने कुरामा, राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा, कुनै बेला राजनीतिक सङ्कट उत्पन्न भएका बेला पनि अभिभावकीय भूमिका निर्वाह गर्ने व्यक्तित्वका रूपमा सुरक्षित राख्नुपर्दछ भन्ने पार्टीको मान्यता हो। बहालवाला राष्ट्रपति त हुँदै हुनुहुन्छ नै भन्ने खालको तर्क पनि उठ्ने गर्दछ, तर पूर्व राष्ट्रपतिहरू स्वाभाविक रूपमा चाहिँ उहाँहरूले राष्ट्रपति संस्थालाई बलियो बनाउने कुरामा, गणतन्त्रलाई बलियो बनाउने कुरामा, लोकतन्त्रलाई सबल बनाउने कुराहरूमा योगदान गर्न सक्नुहुन्छ र समाजलाई जोड्न सक्नुहुन्छ भन्ने मान्यताका आधारमा हामी एउटा निष्कर्षमा पुगेका छौँ, जुन निष्कर्ष अहिले प्रेस विज्ञप्तिका रूपमा तपाईँहरूका बिचमा आएकै छ। त्यस अर्थमा यो भूमिकामा आउने भइसकेपछि अन्य भूमिकाका बारेमा चर्चा गर्नै परेन नि। स्वाभाविक रूपमा उहाँले सदस्यता नवीकरणका लागि प्रतिनिधि पठाउनु भएको नवीकरणका लागि शुल्क बुझाउनु भएको कुरा बाहिर आएकै छ। तर म तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उहाँले सदस्यता नवीकरण गरिसकेपछि यो विषयलाई सार्वजनिक नगरौँ, यो विषय एउटा विशेष विषय हो, त्यसर्थ पार्टीका तर्फबाट यसलाई सार्वजनिक गर्नु हुँदैन र छलफल गर्नुपर्दछ, उपयुक्त समयमा पार्टीले निर्णय लिनुपर्दछ भनेर हामीले त्यो विषयलाई सार्वजनिक नगरेको अवस्था थियो। पूर्व राष्ट्रपति स्वयं आफैले सार्वजनिक गरिसकेपछि पार्टीले त्यसका बारेमा केही कुरा भन्नुपर्दथ्यो। त्यस अर्थमा हिजोको बैठकबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। उहाँको जे भूमिका मुलुकका लागि आवश्यक ठानिएको छ त्यो परिप्रेक्ष्यमा पार्टी राजनीतिमा फर्कने कुरा उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालिसकेपछि सदस्यताको विषय स्वतः निष्क्रिय भएको छ। त्यस अर्थमा सदस्यता नवीकरणको विषयलाई हामीले स्थगित गरेका छौँ भनौँ। त्यसलाई एक प्रकारले भन्ने हो भने पार्टी विधानका हिसाबले पनि नवीकरण गर्ने कि नगर्ने भन्ने विषय केन्द्रीय कमिटीको विषय बन्नु पर्दथ्यो, हाम्रो मान्यता त्यही थियो। केन्द्रीय कमिटीले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेका कारणले गर्दाखेरि सदस्यतामा उहाँलाई सामेल गरिरहने कुरा आवश्यक ठानेन। सम्माननीय राष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सम्पूर्ण प्रकारका राजनीतिक भूमिकाबाट अलग हुने व्यवस्था संविधानले गरेको छ। कुनै प्रकारको राजनीतिक नियुक्तिमा छ भने उसले राजीनामा दिएर जानुपर्दछ। सभामुखको हकमा भन्ने सभामुख आफैमा राजनीतिक जिम्मेवारी हो र ऊ प्रदेश सभाको सदस्य रहेन भने सभामुखबाट चाहिँ अलग हुन्छ। हाम्रो संवैधानिक व्यवस्था त्यही छ। के अरे प्रतिनिधि सभाको सदस्य भएन भने सभामुख रहँदैन। यो व्यवस्था त हाम्रो संविधानको व्यवस्था हो। त्यस अर्थमा दल निरपेक्ष हुन्छ सभामुख, तर चाहिँ राजनीतिबाट अलग हुँदैन। यो चिजलाई हामीले बुझ्नुपर्दछ। कतिपय मान्छेहरूमा यो भ्रम किन छ, के कारणले छ भनेर भन्दाखेरि दुवैले दलीय भूमिका परित्याग गरे हुनाले समान कुरा हो भन्ने अर्थमा चित्रण गरे म सुन्दछु, तर संविधानको स्पिरिट पढेको देख्दिनँ म चाहिँ। संविधानले सभामुखका हकमा चाहिँ प्रतिनिधि सभाको सदस्य कायम रहने कुरा गर्दछ, तर राष्ट्रपतिका हकमा चाहिँ ऊ निर्वाचित भयो भने प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिनुपर्दछ। जसरी माननीय रामचन्द्र पौडेलले राजीनामा दिएर सम्माननीय बन्नुभयो, तर संविधान सभाका अध्यक्ष वा चाहिँ सभामुखहरूले सांसद पदबाट राजीनामा दिएर दल निरपेक्ष भएको होइन। यो चिजको अन्तरलाई बुझ्न नसक्दाखेरि कतिपयमा अब एक प्रकारले कन्फ्युजन पैदा भएको, सभामुखको हकमा चाहिँ पार्टीको एउटा दृष्टिकोण, राष्ट्रपतिका हकमा अर्को दृष्टिकोण किन भयो भन्ने प्रकारको चाहिँ धारणा बन्या देखिन्छ। तर त्यो हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राष्ट्रपति र चाहिँ सभामुखको भूमिकामा अन्तर छ भन्ने पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ होइन। अर्को विषय चाहिँ तपाईँ हामीले बुझ्ने कुरा के हुन्छ भने लोकतन्त्रमा शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरिया हुन्छ र हामी कहाँ संवैधानिक अङ्गहरू छन्। एक प्रकारले कार्यपालिका, व्यवस्थापिका, त्यस पछाडि संवैधानिक अङ्गहरू, सर्वोच्च अदालत जस्ता कुराहरू छन्। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि सबै संवैधानिक अङ्गहरूको रिपोर्ट सबभन्दा पहिले कहाँ जान्छ भनेर भन्दाखेरि चाहिँ सम्माननीय राष्ट्रपति कहाँ जान्छ। त्यस अर्थमा राष्ट्रपति पद भनेको संवैधानिक व्यवस्थाको पनि संयोजन हो, शक्ति सन्तुलनको सिद्धान्तको पनि केन्द्र हो। त्यस अर्थमा एउटा अङ्ग जस्तो होइन, जस्तो कि राज्यका अङ्गहरूमध्येको व्यवस्थापिका एउटा अङ्ग हो, राष्ट्रपति सबै अङ्गहरूको साझा अभिभावक हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु हुँदैन त भन्दाखेरि व्यवस्थापिका र सम्माननीय राष्ट्रपतिको भूमिका समान हो भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हामीले लोकतन्त्रको मूल्यका सन्दर्भमा कुरा गरिरहेका बेलामा हो स्वाभाविक रूपमा उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो भन्ने कुरा म बुझ्नु पर्दछ। एक प्रकारले पार्टी विशेषका लागि भन्ने हो भने त स्वाभाविक रूपमा प्रभावशाली व्यक्तिहरू पार्टीमा जोडिने कुरा चाहिँ पार्टीका लागि लाभको विषय हुन सक्ला, तर राष्ट्रका लागि के हुन्छ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो चाहिँ दलीय कोणबाट मात्रै नहेरौँ, यसलाई समग्र राष्ट्रको लोकतान्त्रिक भविष्यसँग जोडेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो परिप्रेक्ष्यमा बुझ्नुपर्दछ। यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनैतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यस अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। राजनीति कसैलाई छेकेर कसैलाई स्थापित गर्ने विषय होइन। त्यस अर्थमा हामीले राजनीतिमा प्रतिस्पर्धा, पहलकदमी र श्रेष्ठता जबजको सिद्धान्तको विशेषता हो। त्यस अर्थमा हामीले चाहिँ विगतमा गरेको व्यवस्था चाहिँ जबजकै मूल्य पद्धति सङ्गत देखिएन, किनकि हामीले प्रतिस्पर्धा, पहलकदमी, श्रेष्ठता जबजको विशेषता भनेर भन्ने गर्दछौँ। यदि 70 वर्ष उमेर पुगेको व्यक्ति पनि प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न सक्दछ भने त्यो अवसर उसले किन नपाउने भन्ने निष्कर्ष चाहिँ स्वाभाविक रूपमा अहिलेको केन्द्रीय कमिटीको निष्कर्ष हो। कतिपयले के भन्ने गर्नुहुन्छ भने जबजलाई खुम्च्याइयो। जबजको मूल पार्टी निर्माणको मूल स्पिरिट के हो त भन्दाखेरि जुन मदन भण्डारीले अगाडि सार्नुभएको स्पिरिट प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने कुरा नै हो। त्यो चिजलाई यसले अझ फराकिलो बनाएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। प्रतिस्पर्धालाई खुम्च्याउनु हुँदैन, त्यसलाई विस्तार गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गरेछ भन्ने कुरा ठान्नुपर्दछ। जहाँसम्म नेकपा एमाले भित्र नेतृत्व निर्माणका सन्दर्भका बारेमा चाहिँ धेरै चिन्ता गर्नुपर्ने विषय छैन भन्ने म ठान्दछु, किनकि नेपालका प्रमुख दलहरूको कुरा गर्दाखेरि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तिनवटालाई हेरौँ। 46 सालको परिवर्तन पछाडि नेपाली काङ्ग्रेसमा चारवटा नेतृत्व परिवर्तन भए र शेरबहादुर देउपा सभापति हुनुहुन्छ। नेकपा एमालेमा पाँचवटा नेतृत्व परिवर्तन भएर केपी ओली अध्यक्ष हुनुहुन्छ। माओवादी केन्द्रमा 46देखि अहिलेसम्म पुष्पकमल दाहाल प्रचण्ड नै निरन्तर अध्यक्ष हुनुहुन्छ। यहाँ नेतृत्वको प्रश्न चाहिँ एमाले र काङ्ग्रेसका बारेमा उठ्दछ, जसमा नेतृत्व परिवर्तनै भएको छैन उनीहरूले सबभन्दा ठुलो स्वरमा चाहिँ नेकपा एमालेका बारेमा प्रश्न उठाउँछन्, खास गरी माओवादीका समर्थकहरू चाहिँ, जुन पार्टीभित्र चाहिँ नेतृत्व हस्तान्तरणको कुनै प्रक्रिया नै छैन, निरन्तर एउटै नेतृत्व कायम छ, त्यो पार्टीका नेता कार्यकर्ताहरूलाई बडा चिन्ता भएको छ नेतृत्व चाहिँ कायम रहने भयो भन्ने कुरा। तर हामीले के कुरा बुझ्नुपर्दछ भने नेतृत्व निर्माण र नेतृत्वको गतिशीलताका प्रश्नमा नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा शीर्ष स्थानमा कुन पार्टी छ भन्दाखेरि नेकपा एमाले छ। त्यस अर्थमा नेकपा एमालेको हकमा नेतृत्व परिवर्तनको प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन भन्ने म ठान्दछु, जसले सबभन्दा ज्यादा छोटो समयमा पाँच पाँच पटक नेतृत्व परिवर्तन गरेर देखाएको छ, त्यो पार्टीका हकमा यो विषय त्यति सान्दर्भिक हुँदैन भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ अब पदाधिकारीको सङ्ख्याको विषयलाई अगाडि बढाएर चाहिँ यो विषय चर्चामा आएको छ। म के भन्दछु भन्दाखेरि हामीले अहिले कमिटीको आकार बढाउने होइन घटाउनु पर्दछ भन्नेमा गयौँ। घटाउने भएपछि त सबै चिज घट्ने भयो नि त। सबै चिज घट्ने सन्दर्भमा स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ कमिटीभित्रको चाहिँ एक प्रकारको सन्तुलन कायम गर्ने सन्दर्भको कुराकानी गर्दाखेरि महासचिव, अध्यक्ष र महासचिव र त्यस पछाडिको पदको सन्दर्भको कुरा गर्दाखेरि महासचिव पछि 3वटा उपमहासचिव, अध्यक्षपछि 3वटा उपाध्यक्ष सङ्गति मिलेको छ अहिले। त्यसलाई केही रूपमा बुझौँ।
र स्वाभाविक रूपमा चाहिँ वरिष्ठ उपाध्यक्ष र पहिलो मर्यादा क्रमको उपाध्यक्ष एउटै कुरा त हो नि, त्यो त अहिलेको विधानमा व्यवस्था छँदैछ। त्यस अर्थमा नामाकरण के गर्ने भन्ने कुरा, पहिलो वरीयताको उपाध्यक्ष भन्ने कुरा र वरिष्ठ उपाध्यक्ष भन्ने कुरामा तात्विक रूपमा अन्तर छ र छैन नि।